बाढी पहिरोले देशका विभिन्न सडक अवरुद्ध हुँदा सामान ढुवानी प्रणाली प्रभावित भएपछि काठमाडौँ उपत्यकामा तरकारीको मूल्य आकाशिएको छ। गत हप्ताको तुलनामा यो हप्ता तरकारीको मूल्य अचाक्लै वृद्धि भएको उपभोक्ताहरू बताउँछन्। शुक्रबार र शनिबारको लगातार वर्षाले विभिन्न सडक मार्गमा बाढी र पहिरोले क्षति पुर्याएको छ, जसका कारण उपत्यकामा आउने तरकारीको आपूर्ति न्यून हुँदा थोक मूल्य महँगिएको व्यापारीहरूले बताएका छन्। बजारमा उपलब्ध तरकारीको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका छन्।
हरेक कुरा महँगो छ। अब क्याप्सिकम, काँक्रो, घिरौँला, करेला, सिमी, बोडी एकदमै महँगो छ। अब अहिले महँगो छ।
भिन्डी, सिमी सबै गोलभेडा, टमाटर सबै बढिया रहेछ।
तरकारीको मूल्य अत्याधिक वृद्धि भएको छ, तर उपलब्ध तरकारी समेत बिक्री नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। एकातर्फ वर्षाले ढुवानी प्रभावित हुँदा तरकारी ल्याउन नसकिएको बताइएको छ भने अर्कोतर्फ बजारको मागभन्दा धेरै तरकारी आएकाले पनि बजारमा उत्साह नभएको भनी व्यापारीहरूले विरोधाभास तर्क गरिरहेका छन्।
होइन, आज एकदम सस्तो छ यो कौली, हरियो कौली 50ले नै बिकेको छैन। अनि यो सेतो कौली 20 रुपियाँ, 30 रुपियाँ, नबिकेर कस्तो बिजोग भइरहेछ।
अब यो नबिकेको किसानले दिन्न भन्न पाउँदैन, त्यसको रेट राख्नै पर्छ। नबिकेको मेरो घाटा हो, यो बेच्न नसकेको मेरो क्याली हो, नबिकेको मेरो जिम्मा हो। किसानलाई त त्यो बिकेन दिन्न भनेर पाउँदैन नि, यो दिएकै हुन्छ हामीले पैसा।
होलसेलका व्यापारी मात्र होइन, खुद्रा व्यापारीहरू पनि तरकारीको मूल्यमा उच्च वृद्धि नभएको दावी गर्छन्। पछिल्लो केही दिनको तुलनामा तरकारीको मूल्य गिरावट आएको उनीहरूको दावी छ। बाढीका कारण क्षति भएको बल्खुको तरकारी बजारमा पनि व्यापार सुस्ताएको छ। किसानले वर्षाका कारण खेतीबारीमा पुगेर तरकारी टिप्न र टिपेको तरकारी बजारसम्म पुर्याउन सकिरहेका छैनन्।
पानीले गर्दा हो नानी, त्योभन्दा अगाडि सबै सामान सस्तो छ। अहिले बन्द लेभलमा चाहिँ 50, 40, 200 रुपियाँ राख्छ, 40 रुपियाँ किलो होइन। पानीले गर्दा नआउँदाखेरि होइन, अब यहाँ काठमाडौँ कालीमाटीले मात्रै होइन कि बाहिरको नि जति महँगो भए पनि लुट्टान गरेर लान्छ क्या, महँगै तिरेर। थोरै आएपछि त अब त्यस्तो हुन्छ होइन, धेरै आएपछि उही लेभलमै आइहाल्छ क्या, फेरि आज लेभलमा आइसक्यो।
अब महँगो त यस्तो नि त, अब तपाईँको अब अस्ति दिनभरि झरी आयो, मान्छेले टिप्न सक्दैनन्। अनि अब उताबाट तरकारी कम आउँछ, यता अब ग्राहक बेसी हुन्छ, त्यो हिसाबले सस्तो। अब धेरै आउँदा फेरि हाफ दाममा नि बेच्न पर्छ, त्यस्तो हुन्छ नि त तरकारीको पेसा भन्ने कुरा।
वर्षायाममा सिजनल तरकारीको मूल्य अचाक्लै वृद्धि भएको भए पनि उपभोक्ताहरू भने बजारको उपलब्धतामा नै चित्त बुझाउन बाध्य छन्।
टमाटरमा, अब बोडीमा, सिमीमा, हरियो के अरे धनियाँ, खुर्सानी त झन् 1000 रुपियाँ छ। टमाटर पनि डबलै भएछ, 700 रुपियाँ क्रेट थियो, अहिले ठ्याक्कै 2000 भएछ। बोडी पनि 250 थियो, 500 600 रुपियाँ छ, अहिले 600मा लिएर आएको मैले। सबै चिज बढेछ, काउलीहरू हरेक चिज। भ्यान्टा त 250 थियो, अहिले ठ्याक्कै 400 500 छ, डबलै छ अहिले त। अब यही पाउनु नै ठुलो कुरा, अब के भन्ने होइन, सिचुएसन अनुसार त अब समय अनुसार भन्नु पऱ्यो होइन।
मूल्यवृद्धि अस्वाभाविक ढङ्गले बढ्दै गएको भए पनि यसको अनुगमन गरी मूल्य नियन्त्रण गर्नेतर्फ कसैको पहल नभएको गुनासो उपभोक्ताको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले तरकारी तथा फलफुलको भाउ तोकिदिएको भए पनि बजारमा व्यापारीहरूले मनपरी मूल्यमा बिक्री गर्ने गरेका छन्। यसरी उपभोक्ताको ढाड सेकिने गरी तरकारीमा भएको मूल्य वृद्धिबारे सम्बन्धित निकायले भने चासो दिन सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।